नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल। आज 2076 साल कार्तिक 27 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। 30वटा सामान्य ज्ञानका प्रश्नोत्तरहरू रहेका छन्। तपाईहरु भिडियो पुरा हेरिदिनुहोला र 30वटा प्रश्नहरू थाहा पाउनु हुन अनुरोध पनि गर्दछु। आजको प्रश्नहरू निकै महत्त्वपूर्ण समसामयिक घटनाहरूमा आधारित पनि रहेका छन् र सुरु गरौँ एक नम्बरबाट। आप्रवासी कामदारको मानवाधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना काठमाडौँमा कहिले गरियो? विक्रमसम्म 2076 कार्तिक 26 देखि 28मा गरिएको हो। महोत्सवमा नाइजेरिया, केन्या, घाना, दक्षिण Africa, Zimbabwe, Senegal, Malawi, Egypt, Norway, Germany, बेलायत र नेपालसहित 12 देशका 25 चलचित्रको सहभागिता रहेको थियो। महोत्सव अन्तर्गत सर्ट फिल्म विधामा सुनिल पाण्डे निर्देशित अनन्त यात्रा र आशिष भण्डारी निर्देशित पेन्सिल एवं लघु वृत्तचित्र विधामा भीमलाल श्रेष्ठ निर्देशित मकै विवाह उत्कृष्ट भएका छन्। पुरस्कृत सर्ट फिल्ममध्ये आशिषको फिल्मले बालबालिकालाई जति धेरै यातना तथा दुःख दियो त्यति नै झगडालु र हिंस्रक हुँदै जान्छन् भन्ने सन्देश दिएको थियो भने अनन्त यात्राले बैतरणी र मकै विवाहमा गोर्खाको लाप्राकमा मकै बाली लगाउनु अघि पूजाआजासहित मकैको विवाह गर्ने प्रचलनलाई उठाइएको छ। 2 नम्बरमा नेपाल र नर्वेबीच परराष्ट्र मन्त्रालय स्तरीय द्विपक्षीय संयन्त्रको स्थापना कहिले भएको हो? विक्रमसम्म 2076 कार्तिक 28 गते। 3 नम्बरमा प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? पर्सा जिल्लामा रहेको छ। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट करिब 32 किलोमिटर उत्तरमा अवस्थित यसलाई तराई मधेसमा भाटाधाम पनि भनिने गरिएको छ। वर्षको 3 पटक वैशाख, साउन र माघमा मेला लाग्ने यस ठाउँमा नेपाल, भारत लगायतका स्थानबाट हजारौं आन्तरिक एवं बाह्य पर्यटकको आगमन हुने गर्दछ। 4 नम्बरमा अस्ट्रेलियाको think tank institute for economics and peace IEEP द्वारा जारी विश्व शान्ति सूचाङ्क 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औं स्थानमा रहेको छ नेपाल। नेपाल सन् 2018मा 84औं स्थानमा रहेको सो सूचीमा पहिलेको स्थानमा आइसल्यान्ड र अन्तिम स्थानमा अफगानिस्तान 163औं रहेका छन्। सार्कमा भुटान पहिलो स्थानमा रहेको यो सूचीमा दोस्रोदेखि पाँचौं स्थानमा क्रमश न्युजिल्यान्ड, अस्ट्रेलिया, पोर्चुगल र डेनमार्क रहेका छन्। सिरिया, दक्षिण सुडान, यमन र सुडान विश्वकै कम शान्तिपूर्ण देशको सूचीमा परेका छन्। 5 नम्बरमा अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाउने गरिन्छ? जुन 21मा मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय योग दिवस पहिलो पटक सन् 2015 जुन 21मा मनाइएको थियो र नारा हेरौँ। सन् 2019को योगा फर हर्ट, सन् 2018को योगा फर पिस, सन् 2017को नारा योगा फर हेल्थ, सन् 2016को नारा योगा फर युथ, सन् 2015को नारा yoga for harmony and peace. सबभन्दा पहिला जुन सन् 2015 जुन 21मा मनाइएको थियो पहिलोपटक युवा दिवस, त्यसको योगा दिवस, त्यसको नारा yoga for harmony and peace रहेको थियो। 6 नम्बरमा प्रसिद्ध हार्वर्ड विश्वविद्यालयले प्रदान गर्ने हार्वर्ड हिरो 2019को उपाधि हात पार्ने नेपाली को हुन्? सन्तोषी बस्नेत। 7 नम्बरमा नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14% झार्ने लक्ष्य लिएको छ। कुपोषणलाई सन् 2025 सम्म 24% र सन् 2030 सम्म 14% झार्ने लक्ष्य लिएको छ। नेपालका बालबालिकामा यो दर घट्दो क्रममा रहेको सन् 2001मा 57%मा रहेको कुपोषण सन् 2016मा 36%मा झरेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 5 वर्ष मुनिका बालबालिकामध्ये 36%मा पुड्कोपन, 27%मा कम तौल र 10%मा ख्याउटेपन रहेको छ। 5 वर्ष मुनिका बालबालिकाको अधिक तौल 1.2%, प्रजनन उमेरका महिलामा दुब्लोपन 17% रहेको छ भने राष्ट्रिय सूक्ष्म पोषक तत्त्व सर्वेक्षण 2016 अनुसार नेपालका 32% किशोर किशोरीहरूमा भोकमारी जोखिमका कारण पुड्कोपन देखिएको, त्यस्तै 23% किशोर र 14% किशोरीमा दुब्लोपन देखिएको छ। नेपालमा प्रदेश सरकार र स्थानीय तहमार्फत पोषण कार्यक्रम कार्यान्वयन हुने गरी बहुक्षेत्रीय पोषण योजना दोस्रो 2018 देखि 22 कार्यान्वयनमा रहेको छ। स्थानीय स्तरमा नीति योजना र बहुक्षेत्रीय समन्वयमा सुधार ल्याउन सन् 2013 देखि बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याएको र त्यही कार्यक्रमलाई सङ्घीय संरचना अनुसार प्रदेश र स्थानीय तहमा लगिएको छ। 8 नम्बरमा सन् 2019 अक्टोबरमा अजरबैजानको बाकुमा सम्पन्न 18औं शिखर सम्मेलन एसिया प्रान्त क्षेत्रबाट उपाध्यक्षमा निर्वाचित राष्ट्र कुन हो? नेपाल हो। 9 नम्बरमा अन्तरिक्षमा सँगै हिँडी कीर्तिमान कायम गर्ने दुई महिला अन्तरिक्ष यात्री को को हुन्? नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मियर हुन्। 10 नम्बरमा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको 35औं सम्मेलन कहाँ आयोजना गरियो? थाइल्यान्डमा। 35औं सम्मेलन सन् 2019 नोभेम्बरमा थाइल्यान्डको बैंककमा सम्पन्न भएको सम्मेलन बहुपक्षीय दर्ता र सम्पर्क सञ्जालमा केन्द्रित रहने। सन् 1967मा स्थापित आसियानमा Brunei, Cambodia, Indonesia, Laos, Malaysia, Myanmar, Philippines, Singapore, Thailand र भियतनाम रहेका छन्। 11 नम्बरमा भारतले हालै नयाँ राजनीतिक नक्सा कहिले प्रकाशित गरेको हो? सन् 2019 नोभेम्बर 3मा। नयाँ नक्सामा समेटिएको कालापानी नेपालकै भूभाग भएको नेपाल सरकारले प्रेस विज्ञप्ति कार्तिक 20 मार्फत कार्तिक 20मा प्रेस विज्ञप्ति निकालेर स्पष्ट पारेको छ। दुई मित्र राष्ट्रबीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूका आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा नेपाल दृढ रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। 12 नम्बरमा नेपालमा हालै पहिचान भएको नयाँ 6 भाषाहरू के के हुन्? राणा थारू, नारुफ, चुम स्याहार, चुम स्याहार भनेको एउटै हो, नुब्री लार्के, पोइके र सेराके, यो नयाँ 6वटा भाषाहरू पहिचान भएका छन्। यी भाषा क्रमश कञ्चनपुर, मनाङ, गोर्खा, डोल्पा र मुस्ताङमा बोलिने पाइएको छ। चुम स्याहार र नुब्री लार्के दुईवटा भाषा गोर्खामा बोलिने पाइएको। यी समेत गरी नेपालमा बोलिने भाषाको सङ्ख्या 129 पुगेको छ। भाषा आयोगले विक्रमसम्म 2076 कार्तिक 28मा सरी कार्तिक 18मा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको वार्षिक प्रतिवेदनमा नयाँ भाषाको पहिचानलाई संस्थागत गरिएको हो। विक्रमसम्म 2068को जनगणना अनुसार नेपालमा बोलिने भाषाको सङ्ख्या 123 रहेको छ। नेपालमा 1 लाखभन्दा बढी सङ्ख्या भएका 19वटा भाषा 19वटा रहेका, जुन सङ्ख्या नेपालको कुल जनसङ्ख्याको 95.91% हुन आउँछ। बाँकी जनसङ्ख्याले बोल्ने भाषामध्ये अत्यन्त थोरै वक्ता भएको दुरा, कुसुन्डा, लिलुङ जस्ता 24 भाषा अस्तित्व मेटिने स्थितिमा पुगेका छन्। पूर्वीय दर्शन र सभ्यताको धरोहर पाली संस्कृति र भोट भाषाहरूको अवस्था सङ्कटग्रस्त रहेको, आफ्नो माटोसितको सम्बन्ध टुट्दै गएको कारण नेपाल उत्पत्तिका भाषाहरूको शब्द भण्डार घटेको, व्याकरण खण्डित भएको र उच्चारण पद्धतिमा समेत विचलन आएको निष्कर्ष आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। 13 नम्बरमा बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपालको 4 दिने औपचारिक भ्रमणका सन्दर्भमा कहिले नेपाल आउनुभएको हो? विक्रमसम्म 2076 साल कार्तिक 26 गते। 14 नम्बरमा यस वर्ष विक्रमसम्म 2076 को चक्रपाणी स्मृति पुरस्कार कसलाई प्रदान गरियो? बाल साहित्यकार एवं जीवनकार गोपाल पराजुलीलाई प्रदान गरिएको छ। 15 नम्बरमा प्रधानमन्त्री स्वदेश वा विदेशमा भ्रमणमा रहेको अवस्थामा समेत भिडियो कन्फ्रेन्सिङ लगायतका सूचना प्रविधिको प्रयोग गरेर मन्त्री परिषदको बैठक बस्न सक्ने व्यवस्था कहिले गरिएको हो? विक्रमसम्म 2076 भदौ 4 गते नेपाल सरकार कार्यसम्पादन नियमावली 2064 को पाँचौं संशोधनले यो व्यवस्था गरिएको हो। 16 नम्बरमा 13औं दक्षिण एसियाली खेलकुद सागमा कति खेल संलग्न छन्?
13औं दक्षिण एसियाली खेलकुद सागमा 27वटा खेलहरू संलग्न छन्। 13औं सागको सञ्चालन अवधि विक्रमसम्म 2076 मङ्सिर 15 देखि 24 सम्म रहेको छ। खेल सञ्चालन काठमाडौँ, पोखरा र जनकपुरमा हुन्छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको विक्रमसम्म 2076 कार्तिक 23 को बैठकले 14औं साग सन् 2021 आयोजनाको अधिकार पाकिस्तानलाई दिने निर्णय गरेको। पाकिस्तान तयार नभएमा श्रीलङ्का र माल्दिभ्सलाई विकल्पमा राखिएको छ। 17 नम्बरमा ब्रेक फ्री फ्रम प्लास्टिक अभियानले 6 महाद्वीपका 51 देश समेटी सार्वजनिक गरेको प्रतिवेदन अनुसार सबैभन्दा धेरै प्लास्टिक फोहोर उत्पादन गर्ने प्रतिष्ठान कुन हो? कोकाकोला। कोकाकोलाले सबैभन्दा धेरै प्लास्टिक फोहोर उत्पादन गर्दछ। सो सूची अनुसार बढी प्लास्टिक जन्य फोहोर उत्पादन गर्ने चौथोदेखि पाँचौँ स्थानमा रहेको ब्रान्डमा क्रमशः नेस्ले, पेप्सी, मोन्डेलिज इन्टरनेसनल र युनिलिभर रहेका छन्। अभियानका क्रममा 484 ब्रान्डका फोहोर फेला परेका छन्। पोलिथिन टेरिफ्लाटलेटबाट बन्ने प्लास्टिकका बोतल प्राकृतिक रूपमै नष्ट हुने प्राकृतिक रूपमा नष्ट हुनको लागि 400 वर्ष लाग्ने। एक अध्ययन प्रक्षेपण अनुसार सन् 2050 सम्ममा 12 अर्ब मेट्रिक टन प्लास्टिक फोहोर विश्वमा थपिने अनुमान गरिएको छ। 18 नम्बरमा ऐतिहासिक सिन्धुली गढीमा युद्ध सङ्ग्रहालयको शिलान्यास कहिले गरिएको हो? विक्रमसम्म 2076 कार्तिक 24मा। नेपाल एकीकरणका बेला आधुनिक हतियारले सुसज्जित अङ्ग्रेज फौजलाई हराएर विरासत बोकेको सिन्धुली गढीको 252औं विश्व विजयोत्सव मनाउने क्रममा एक समारोहबीच युद्ध सङ्ग्रहालयको शिलान्यास गरिएको। नेपाली सेनाको नागरिक सहयोग अभियान अन्तर्गत सिन्धुली गढीमा उक्त सङ्ग्रहालय बन्न लागेको छ। नेपाल एकीकरणका बेला विक्रमसम्वत 1824 असोज 15 गते सिन्धुली गढीको युद्धमा काठमाडौँ कब्जा गर्न इस्ट इन्डिया कम्पनीका कप्तान किनलोकको नेतृत्व आएको सेनालाई बसु गुरुङको नेतृत्वमा गोर्खाली सेनाले हराएको त्यही सम्झनामा सिन्धुली गढीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न कार्तिक 24 गते सिन्धुली गढी विजयोत्सव मनाउन सुरु गरिएको हो। 19 नम्बरमा सरकारले प्रदेश र स्थानीय तहको कार्यप्रणालीलाई सहज र प्रभावकारी कार्यान्वयनका लागि प्रदेश तथा स्थानीय शासन सहयोग PLGSP कार्यक्रम कहिलेदेखि पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने भएको छ? विक्रमसम्म 2076 पुसबाट पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने भएको छ। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गरी सङ्घीयतालाई सहज रूपमा कार्यान्वयनमा गराउनका लागि सरकारले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम सञ्चालन गर्न लागेको हो। कार्यक्रम कार्यान्वयनका लागि सङ्घीय सरकारले 7वटै प्रदेशसँग सम्झौता गर्ने। अहिले 2075 कार्तिकसम्म प्रदेश 1, 2, 3 र गण्डकी प्रदेशसँग सम्झौता भइसकेको छ। सङ्घीयताको बुझाइप्रति जनप्रतिनिधि, कर्मचारी र सर्वसाधारणबीच अन्यल हटाउने साथै तीनै तहका सरकारको काम र अधिकारको बुझाइमा एकरूपता ल्याउनका लागि PLGSP कार्यक्रम सञ्चालन गर्न लागेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यो कार्यक्रम सन् 2019 देखि 2022 सम्म सञ्चालन हुनेछ। युरोपेली युनियन, नर्वेजियन सरकार, स्विस तथा बेलायत लगायतका साझेदार मुलुकको 11 अर्ब र नेपाल सरकारको 3 अर्ब गरी 14 अर्ब रुपियाँको लागतमा कार्यक्रम सञ्चालन हुने भएको छ। 20 नम्बरमा गुराँसे पोखरी कहाँ रहेको छ? ताप्लेजुङको मेरिङदेङ गाउँपालिकामा गुराँसे पोखरी रहेको छ। 21 नम्बरमा काठमाडौँमा नेपाल अफ्रिका चलचित्र महोत्सवको आयोजना कहिले गरियो? विक्रमसम्म 2076 कार्तिक 16 देखि 18मा गरिएको हो। 22 नम्बरमा संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन COP25 कहाँ हुने भएको छ? स्पेनको मेड्रिड सन् 2019 डिसेम्बर 2 देखि 13 सम्ममा हुने भएको छ। चिलीले आफ्नो मुलुकको विषम परिस्थितिका कारण सम्मेलन आयोजना गर्न असमर्थता जनाएपछि राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी खाका महासन्धि UNFCCC सचिवालयले COP25 स्पेनमा हुने जनाएको छ। 23 नम्बरमा नेपाललाई विफर मुक्त देश कहिले घोषणा गरिएको हो? विक्रमसम्म 2034 वैशाख 1मा गरिएको हो।
24 नम्बरमा वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्न सरकारले कल सेन्टरको सञ्चालन कहिले गरेको हो? विक्रमसम्म 2075 चैत्र 18 गतिबाट सुरु गरेको हो। 25 नम्बरमा नेपालमा सती प्रथाको अन्त्य कहिले भएको हो? विक्रमसम्म 1977 असार 25मा भएको हो। 26 नम्बरमा संयुक्त राज्य अमेरिकाले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अलग्गिएको जानकारी संयुक्त राष्ट्रसङ्घलाई औपचारिक रूपमा कहिले गरायो? सन् 2019 नोभेम्बर 4मा। 27 नम्बरमा नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? अरुण उपत्यका। नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान अरुण उपत्यका हो। 28 नम्बरमा अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्लले। अपराधीलाई आर्थिक दण्ड दिने चलन जयस्थिति मल्लले चलाएका थिए। 29 नम्बर मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य थिए। 30 नम्बरमा नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो? जुद्ध शमशेर। र आज गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्न उत्तरहरू मध्ये 30वटा प्रश्नहरू सकिएका छन् र सामान्य ज्ञानका निकै नै महत्त्वपूर्ण समसामयिक घटनाहरूका प्रश्नहरू रहेका थिए र तपाईँहरूले हेर्नुभयो। र कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? राम्रो लागेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गरेर सबै साथीहरूमाझ पुर्याइदिनु होला। र हाम्रो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ तल रातो सब्सक्राइब बटन पनि छ र त्यसलाई सब्सक्राइब गरेर छेउमा आउने घन्टी पनि बजाइदिनु होला, ताकि हामीले नयाँ भिडियो राख्न साथ तपाईँले नोटिफिकेसन पाउनुहुनेछ र नोटिफिकेसन पाएपछि तपाईँहरूले सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।